सर्वोच्च अदालत हेर्नुहोस् त, प्रधान न्यायाधीश र प्रधान न्यायाधीशको रोलक्रममा भएका न्यायाधीशहरूको अवस्था कतिलाई लाग्ला प्रधानमन्त्रीले न्यायालयको बारेमा नबोले हुन्थ्यो। प्रधानमन्त्री एउटा नबोलेर के हुन्छ र, उहाँ न्यायालय भक भक उम्लिराखेको छ। अब के बोल्नु के नबोल्नु, बोलेर के हुने नबोलेर के हुने। बेन्च बसेको छैन, न्याय पाउँ भन्ने मान्छेहरू त्यहाँ गएर तमासा हेरेर पुर्पुरोमा हात लाएर फर्किराखेका छ। यस्तो छ देशमा। बिग फाइभ सिक्स भन्ने चलन छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, यी कहिले कहिले जन्मेका हुन् भन्ने नै पो देशलाई थाहा नहुने। प्रधानमन्त्री कहिले जन्मेको देशले थाहा नपाउने, प्रधान न्यायाधीश कहिले जन्मेको। यो कुनै मल्ल युद्धको विषय हो, कुस्ती खेल्ने विषय हो यो। के भएको देश हो? प्रमाणपत्र भनेको त जे साँचो हो त्यसको प्रमाण दिइन्छ र प्रमाणपत्र हुन्छ। एउटा प्रमाणपत्र, अर्को प्रमाणपत्र, अर्को प्रमाणपत्र, के गरेको थियो? जे साँचो हो त्यो प्रमाण। तपाईँ हामी यहाँ बसेका छौँ भनेपछि फोटो खिचिन्छ, देखाइन्छ, प्रमाण त्यो हुन्छ नि। यहाँ बसेको पनि साँचो हो, महन्तजी महोत्तरीमै हुनुहुन्छ, त्यो पनि साँचो। के भयो त्यो? उहाँ बसेको पनि प्रमाण छ, अहिलेको अहिले यहाँको पनि प्रमाण छ, अहिलेको अहिले। बडो विचित्रको स्थिति। यस्तो ठाउँमा विचित्रको स्थिति जहाँ मान्छेले आफ्नो आस्था अड्याउन चाहन्छ, त्यस्ता ठाउँमा समस्या सह्य हुने छैन, हुँदैन। कुनै पनि अपराधी तत्त्वले, असामाजिक तत्त्वले समाजमा समस्या खडा गर्न खोज्ने, संविधान कानुनको बरखिलाफ गर्ने त्यस्ता तत्त्वले यो पक्षले त्यो पक्षले उपयोग गर्छ अनि उपयोग गर्ने कुराहरूबाट फाइदा लिएर अगाडि जान्छु र सुरक्षित हुन्छु भन्ने सोचेको छ भने त्यो नसोचे हुन्छ।